मैले बारम्बार भनेको छु, यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने सकेसम्म खानेकुराहरू ल्याउँदै नल्याउनुहोस् भनेर भनेको छु। म यहाँ कुरा गर्नुभन्दा पहिला एकजना जापानमा आउनुभएको व्यक्तिको कुरा हजुरलाई सुनाउँछु, पछि कुरा अगाडि बढाउने छु। एकपटक उहाँको अडियो सुन्नुहोला, उहाँले मलाई पठाउनु भएको थियो, जस्ताको तस्तै हजुरहरूलाई प्रस्तुत गर्दैछु। त्यसपछि मेरो कुराहरू यहाँनिर केही राख्छु।
अनि म पनि अस्ति नेपालबाट जापान आउँदाखेरि टोकियो झरेपछि चाहिँ मेरो दुई पोका दाल र एउटा किनोवाको प्याकेट चाहिँ फ्यालिदियो लगेजमा भएको। अनि के छ भनेर पहिला सोद्धा चाहिँ मैले जे छ त्यही नै छ भनेर साँच्चै भनिदिएको थिएँ। अनि पछि निकालेर फ्यालो। त्यति बेला केही पनि भनेन, एउटा खामी देखाएर यो सामान चाहिँ ल्याउन पाउँदैन भनेर फोटो देखायो। अनि मैले गोमेन नासाइ भने। त्यति बेला ल यो चाहिँ यहाँ फ्यालिदिन्छ, यो चाहिँ झोला लिएर जा भनौँ, मेरो पासपोर्टहरू हेऱ्यो। अनि पछि म आउन चाहेँ। अब त्यस्तो केसमा पछि घरमै खामी पठाएर जरिवाना यताउति भन्ने हुन्छ कि, त्यो जरिवाना पनि भए एयरपोर्टमै समात्छ कि? मलाई एकदमै पिर आएपछि त तपाईँको भिडियो देखेर अनि त्यही भएर मेसेज गरेको। यसो इन्फर्मेसन दिनु न ल।
तपाईँको इन्फर्मेसन यही भिडियोबाट जानकारी दिन चाहन्छु। पक्कै पनि यो भिडियो तपाईँले पनि हेर्नुहुन्छ होला। यदि तपाईँ जापान आउँदाखेरि तपाईँको इमिग्रेसन एयरपोर्टमा तपाईँको सामानहरू के के छ, पैसा कति ल्याएको छ भनेर जानकारीहरू त्यहाँ दिनुपर्ने हुन्छ। त्यहाँ जानकारीको क्रममा तपाईँले लान नमिल्ने सामानहरू यहीँ फ्याँक्नुहोस् भनिसकेपछि तपाईँले त्यहाँ फ्याँकेर तपाईँ त्यहाँबाट आउट हुनुभयो भने तपाईँलाई कुनै त्यहाँबाट पेपरहरू आउने, जरिमाना तिराउने कुराहरू हुँदैन। तपाईँ एकचोटि निक्लिसकेपछि सकियो, अर्को पटक आउँदाखेरि यी सामानहरू नलिएर आउनु होला भन्ने तपाईँलाई एउटा जानकारी पनि हुन्छ। यदि तपाईँको त्यस्तो सामानहरू ल्याउनु भएको छ नेपालबाट, तपाईँको सुर्तीजन्य पदार्थहरू अथवा अरू कुनै धारिला हतियारहरू, यस्ता सामानहरू ल्याएर तपाईँको इमिग्रेसनमा पक्रिएर तपाईँलाई त्यहाँनिर भित्र राख्यो भने तपाईँ त्यहाँबाट निक्लन पाउनुहुन्न। केही समय तपाईँ त्यहाँ बसेर अब त्यो पनि नेपाल तत्कालै फिर्ता हुन पाइँदैन, यस्तो केसहरू छ। त्यो हुँदाखेरि के के सामानहरू ल्याउन पाइन्छ, के के सामानहरू ल्याउन पाइँदैन भन्ने एयरपोर्टमा तपाईँले लगेजहरू जाने राख्ने बेलामा पनि त्यहाँनिर जानकारी दिएको छ। यदि होइन भने मैले यहाँ स्क्रिनमा पनि देखाएको छु, यस्ता सामानहरू ल्याउन पाइँदैन। र तपाईँले भनेअनुसारबाट तपाईँले दाल के के ल्याउनु भएको थियो त्यो त्यहाँ छोडिदिइसकेपछि तपाईँ त्यहाँबाट निक्लिसकेपछि तपाईँको परिवारमा, तपाईँको घरमा फेरि त्यस्तो पेपरहरू पठाउने अथवा जरिमानाका कागजहरू पठाउने चाहिने हुँदैन। म यो जानकारी तपाईँलाई दिन चाहन्छु। र तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने पनि जापानमा नपाउने भन्ने केही पनि छैन, सबै चिजहरू पाइन्छ। तपाईँको आफ्नो कपडाहरू लिएर आउनु होला, नत्र यस्तो दाल, चिनी, तरकारी, फलफुलहरू, स्याउहरू केही पनि नलिएर आउनु होला। केरा पनि लिएर आउनुहुन्छ कतिजनाले त अझै। यस्तो चिजहरू नल्याउनु होला हजुरले। जापानमा मात्रै नभएर जुनसुकै कन्ट्रीमा जाँदाखेरि पनि तपाईँको फलफुललाई चाहिँ नि एकदमै अझै बढी टाइट गर्छ। फलफुलहरू भनेको ल्याउनै नमिल्ने हो। अब मासुहरू पनि तपाईँको प्याकेटमा भएको छुट्टै छ, नत्र त्यो प्याकेटमा अथवा डेट नभएको त्यस्तो मासुहरू चाहिँ लिएर नजानु होला भन्न चाहन्छु। अब अरू विस्तृत जानकारीहरू बुझ्न चाहनुहुन्छ भने तपाईँको इन्टरनेटबाट पनि खोजेर त्यहाँबाट पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ, यही भन्न चाहन्छु। र पछि तपाईँ एयरपोर्टमा आउँदाखेरि कुनै समस्या नहोस् भन्नको लागि मैले यो भिडियो बनाएको छु। धन्यवाद।